बालेन र रविको क्लाइमेक्समा अमेरिकाको धावा, अमेरिकी गुप्तचर निकायको सनसनीपूर्ण दावी, बालेन र रविको सत्ता यात्रा केवल स्वार्थको खेल मात्रै हो त? आज अमेरिकी रिपोर्टको त्यो गुप्त दस्तावेज खोल्दैछौँ जसले बालुवाटारमा खैला बैला मचाएको छ। के यो नयाँ सरकारलाई असफल बनाउने विदेशी चाल हो? अमेरिकी कंग्रेसको अनुसन्धान सेवाले हालै सार्वजनिक गरेको प्रतिवेदनले बालेन्द्र शाह र रासोपा बीचको गठजोडलाई म्यारिज अफ कन्भिनियन्सको संज्ञा दिएको छ। विदेशी विश्लेषकहरूको नजरमा पुराना दलहरूसँगको असन्तुष्टिलाई भजाउन बनाइएको यो गठबन्धन अस्थिर लाग्न सक्छ, तर नेपालको पछिल्लो आन्तरिक यथार्थ र सेप्टेम्बर 2025 को जेनजी आन्दोलनको पृष्ठभूमिमा हेर्दा यो गठजोड स्वार्थ प्रेरित नभई देश निर्माणको ऐतिहासिक आवश्यकता र उद्देश्य प्रेरित मिलन हो। बालेन शाहसँग जनतालाई जगाउने, व्यवस्थाभित्रका व्यथिति भत्काउने अदम्य साहस र मास अफिल छ, तर देश हाँक्न र नीतिगत सुधार गर्न एउटा व्यक्ति मात्रै पर्याप्त हुँदैन, बलियो साङ्गठनिक र कानुनी संरचना चाहिन्छ। यहीँनिर रवि लामिछाने नेतृत्वको रासोपाले एउटा मजबुत छाता संगठन र प्राविधिक सुशासनको खाका प्रदान गरेको छ। 5 मार्च 2026 को चुनावमा रासोपाले जितेको 182 सिटको शक्ति र बालेनको एक्सन ओरिएन्टेड नेतृत्व एक अर्काका परिपूरक हुन्। इरान युद्धले निम्त्याएको रेमिटेन्स सङ्कट, युवा बेरोजगारी र अमेरिका चीनको भू राजनैतिक दबाव झेलिरहेको नेपाललाई यति बेला सन्तुलित कूटनीति र प्रष्ट निर्णय गर्न सक्ने सरकार चाहिएको छ। बालेनको निडर नेतृत्व र रासोपाको नीतिगत स्पष्टताले यी दुई चुनौतीलाई अवसरमा बदल्न सक्ने बलियो सम्भावना छ। त्यसैले यो गठजोड कुनै सत्ता टिकाउने स्वार्थ होइन, बरु भ्रष्टाचार निर्मूल पार्ने र सुशासन कायम गर्ने जनताको साझा म्यान्डेटको सम्मान पनि हो। दर्शकबिन, नेपाली राजनीतिले मार्च 2026 मा एउटा यस्तो कोल्टे फेर्यो जसको कम्पन काठमाडौँदेखि वासिङटन डिसीसम्म महसुस भइरहेको छ। भर्खरै मात्रै अमेरिकी संसदको शक्तिशाली अनुसन्धान संस्था कङ्ग्रेसनल रिसर्च सर्भिसले नेपालको पछिल्लो राजनैतिक अवस्था र नयाँ सत्ता समीकरणबारे एउटा गहिरो प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदनले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको ऐतिहासिक गठबन्धनलाई म्यारिज अफ कन्भिनियन्स अर्थात् स्वार्थ प्रेरित वा परिस्थितिजन्य मिलनको संज्ञा दिएको छ। तर के साँच्चै बालेन र रविको यो सहकार्य केवल सत्ता प्राप्तिको स्वार्थ मात्रै हो त? कि यो दशकौंदेखि थला परेको नेपाललाई समृद्ध बाटोमा दौडाउने एक ऐतिहासिक आवश्यकता? सबैभन्दा पहिला हामी केही महिना अघिको पृष्ठभूमितिर फर्कौं। सेप्टेम्बर 2025 को त्यो महिना नेपाली राजनीतिको कालो तर निर्णायक अध्याय थियो, जब तत्कालीन सरकारले 26वटा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने दुस्साहस गर्यो। देशका युवाहरू विद्रोहमा उत्रिए। नेताहरूका छोराछोरीको विलासी जीवन र देशको चरम भ्रष्टाचार विरुद्ध उत्रिएको त्यो जेनजी विद्रोहमा 75 जना होनहार नेपालीले ज्यान गुमाए, 2000 भन्दा बढी घाइते भए र 58 करोड डलर बराबरको आर्थिक क्षति भयो। यही आन्दोलनको राप र तापले 9 सेप्टेम्बरमा केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य बनायो। अन्तरिम प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीले सत्ता सम्हालेपछि देश 5 मार्च 2026 को ऐतिहासिक आम निर्वाचनमा होमियो। 5 मार्चको त्यो निर्वाचनले परम्परागत दलहरूको जराउ खेलिदियो। 275 सिटमध्ये रासोपा एक्लैले 182 सिट जितेर स्पष्ट बहुमत ल्यायो। कंग्रेस 38, एमाले 25 र माओवादी 17 सिटमा खुम्चिए। स्वयं बालेन शाहले आफ्नो निर्वाचन क्षेत्रमा केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरे। अन्ततः 27 मार्च 2026 मा बालेन शाहले नेपालको प्रधानमन्त्रीको रूपमा शपथ लिए र यही बिन्दुबाट सुरु भयो बालेन र रासोपाको जादुमय सहकार्य। अब आउँ अमेरिकी कंग्रेसको प्रतिवेदनतर्फ। प्रतिवेदनले रासोपालाई एउटा यस्तो छाता संगठन भनेको छ जसले पुराना दलसँग असन्तुष्ट रहेकाहरूलाई सुशासन सुधारको प्राविधिक एजेन्डामा एकै ठाउँमा ल्याएको छ। प्रतिवेदनले स्वतन्त्र पृष्ठभूमिबाट आएका बालेन र रासोपा बीचको मिलनलाई गहिरो वैचारिक एकता नभई स्वार्थ प्रेरित भनेर औँल्याएको छ र भविष्यमा दुई पक्ष बीच टकराव आउन सक्ने आशंका व्यक्त गरेको छ। तर दर्शकबिन, पश्चिमा विश्लेषकहरूले स्वार्थ देखेको यो गठजोडलाई नेपाली यथार्थको धरातलमा उभिएर हेर्ने।
हो भने यो नितान्त फरक छ। यसलाई म्यारिज अफ कन्भिनियन्स होइन, म्यारिज अफ पर्पस अर्थात् उद्देश्य प्रेरित मिलन भन्नु 100 गुणा बढी सान्दर्भिक हुन्छ। आउनुहोस्, किन बालेन र रविको यो सहकार्य नेपालका लागि ब्रह्मास्त्र हो भन्ने तीन मुख्य कारण बुझौँ। बालेन शाहसँग व्यवस्थाभित्रको गलत प्रवृत्तिको डटेर सामना गर्ने अदम्य साहस छ। उनीसँग जनलहर छ, तर राज्य चलाउन सडकको हुटिङ मात्रै पर्याप्त हुँदैन। संसदमा कानुन पास गर्ने बहुमत र प्राविधिक ज्ञान चाहिन्छ। ठिक यहीँनिर रासोपाले एउटा बलियो साङ्गठनिक संरचना र 182 सिटको मजबुत परिस्थिति दिएको छ। बालेनको एक्सनलाई रासोपाले पोलिसी र कानुनको छाता उडाएको छ। बालेनलाई शासकीय योजनामा आउन सक्ने कानुनी अडानहरू र रासोपाले संसदबाट सहजै फुकाइदिनेछ। यो स्वार्थ होइन, एक अर्काको कमी कमजोरी पूरा गर्ने परिपूरक सम्बन्ध हो। नयाँ सरकार बन्ने बित्तिकै ल्याइएको 100 बुँदे सुधारको खाकाले यो गठबन्धन विचारविहीन छैन भन्ने प्रमाणित गरिसकेको छ। सेप्टेम्बर आन्दोलनका शहीदहरूलाई न्याय दिने, भ्रष्टाचारका पुराना फाइलहरू निर्भयताका साथ खोल्ने र भ्रष्टाचारीलाई जेल हाल्ने विषयमा बालेन र रासोपाको एउटै मत छ। रासोपाको घोषणापत्रमा रहेको युवा बेरोजगारी अन्त्य गर्ने प्राविधिक योजना र बालेनको गरिखाने वातावरण बनाउने व्यवहारिक भिजन ठ्याक्कै मेल खान्छ। जब देश बनाउने गन्तव्य एउटै छ भने बाटो सँगै हिँड्नुलाई स्वार्थ कसरी भन्न मिल्छ? अमेरिकी प्रतिवेदनमै उल्लेख भए अनुसार अहिले नेपाल सामु इरान युद्धले निम्त्याएको सङ्कट छ। खाडीबाट फर्कन बाध्य हजारौं कामदारको व्यवस्थापन, रेमिटेन्समा आउन सक्ने भारी गिरावट र ऊर्जा अभाव जस्ता गम्भीर आर्थिक चुनौतीहरू सामु छन्। यस्तो बेला नेपाललाई एउटा दरिलो र नझुक्ने सरकार चाहिएको छ। ट्रम्प प्रशासनले एमसीसी रोक्ने र फेरि विदेश मन्त्री रुबियोले खुलाउने जस्ता बाह्य दबाव अनि चीनको बीआरआई परियोजनालाई लिएर भइरहेको खिचातानीका बीच बालेनको राष्ट्रिय स्वार्थमा केन्द्रित व्यवहारिक दृष्टिकोण र रासोपाको सन्तुलित र स्वतन्त्र विकास कूटनीतिले जादुको काम गर्नेछ। अमेरिकाले तिब्बती शरणार्थीको नाममा चासो दिए पनि वा चीनले दबाव दिए पनि यो सरकार परम्परागत दलहरू जस्तो विदेशीको इसारामा नाच्नेवाला छैन। विदेशी थिङ्क ट्याङ्कहरूलाई नेपालमा दशकौंदेखि चलिआएको 6-6 महिनामा सरकार ढल्ने, संसदीय गणितको फोहोरी खेल हेर्ने बानी परेको छ। त्यसैले उनीहरूलाई बालेन र रासोपा बीच पनि भोलि त्यस्तै टकराव आउँछ कि भन्ने लाग्नु अस्वाभाविक भने होइन। तर उनीहरूले के बुझ्न जरुरी छ भने यो गठबन्धन कुनै होटेलको बन्द कोठामा रातारात मन्त्रालय बाँडेर बनेको होइन। यो गठबन्धन सेप्टेम्बर 2025 को सडक आन्दोलन, युवाको रगत र 5 मार्चको ब्यालेट बक्सबाट जनताले दिएको म्यान्डेटबाट जन्मिएको हो। रासोपा एउटा छाता संगठन पक्कै हो, तर यो छाता त्यस्तो छाता हो जसले आज नेपाली जनतालाई भ्रष्टाचार, व्यथिति र राजनीतिक अस्थिरताको हुरी बतासबाट बचाइरहेको छ। बालेनको निडर निर्णय क्षमता र रासोपाको जनमैत्री प्रशासनिक सुधारको यो जोडीले नेपाललाई सुशासनको गोरेटोमा सफलतापूर्वक डोर्याउनेछ। विदेशी प्रतिवेदनले जेसुकै नाम दिए पनि नेपालको अहिलेको आवश्यकता भनेकै यही गठजोड हो। यदि देश बनाउने, रोजगारी सिर्जना गर्ने र भ्रष्टाचारीलाई कारवाही गर्ने स्वार्थलाई म्यारिज अफ कन्भिनियन्स भनिन्छ भने हामी 3 करोड नेपाली जनता यस्तो म्यारिज युगौं युगसम्म टिकिरहोस् भन्ने चाहन्छन्। तपाईहरूलाई के लाग्छ के बालेन र रासोपाको यो शक्तिशाली गठजोडले विदेशी प्रतिवेदनहरूका आशंकालाई चिर्दै नेपालमा 5 वर्ष स्थिर र परिणाममुखी सरकार दिन सक्ला? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा राख्नुहोला।